कुनै दललाई हामीले देखेको हामी गरिब कुरालाई कुनैले वास्ता नगर्नुपर्छ हजुर। यसको लागि जसको नेता छ उसको मात्रै दिलपाती गरेर जसको छ राजनीति गर्ने 40 वर्षको मात्रै राज्य भएर यो देशमा हामीले शाखा पाएर हामी निम्न प्रकारको केही न्याय पाएन हजुर। त्यसको लागि हामीले न्याय पाउने चाहिँ धन्यवाद गरेर हामीले चाहिँ कुन सरकारको बन्नुहुन्छ त्यो सरकारले एकदम ओके पारेर निम्न वर्गलाई अगाडि बढाएर चाहिँ गर्नेको लागि हामी मन हाल्नु चाहिँ एकदम ओके ललसलाम गरेर हामीले मत खसाल्ने एकदम मेरो विचार छ। हामीलाई धेरै तस्करी हामीले धेरै मार्ग गरेको बाबतले हामीले धेरै तर्काएको कारणले भाउ वृद्धि कस्तो चर्केर गएको छ हजुर। यो नेपालमा निम्न वर्गको त्यसो गर्ने भयो हजुर। भाउ वृद्धि मजदुरीको रेट छैन हजुर। त्यो कारणले हामी धेरै तनावमा हामीले नुन मुन्तिर उनीहरूको दबावमा परेको छ हजुर। त्यसको लागि कुनै सरकारले पहल नगरेर पुँजीवर्गको मात्रै छलफल गरेर यो देशमा चाहिँ शाखा पारेर हामीले सिसी क्यामेरा यो देशमा विदेशबाट चाहिँ खारिज गरेर यो देश हेर्नु तनाव पारेर यो देश खोजो पार्ने भयो, त्यसको फिर्ता गर्नुपर्छ। यो देशमा हामीले तर यहाँबाट उहाँ केटाटी नदी हामीले उनीहरूले चाहिँ बेचेर पनि त कस्तो थाहा गर्यो। अब ऊ केटाकेटीको कालो पानी लिएको पनि कालो पानी लिएको पनि होइन, सबै उनीहरूले चाहिँ कब्जा गरेर भारतीय सरकारलाई चाहिँ गर्यो सरकार। अब बादशाहमा यिनीहरूको चाहिँ त धोतीमै टोपी गरेर तिनीहरूले चाहिँ दबाब गरेर हाम्रो पार्टी चाहिँ अगाडि बढ्ने चाहिँ मेरो एकदम भावना छ। हामी नेपाली दाजुभाइ हो, तर एक दिन हामी मजदुरी किसान पार्टीलाई कसैको हामीले रोजगारी नपाएको बाबतले उनीहरूको मात्रै चलफल गरेर राज्यले उनीहरू चाहिँ हामीले वास्ता नगरेको बाबत।